स्त्री पुरुष बीचको यो मैथुन भाव जुन हामी विवाहमा लगनगाँठो गाँस्छौँ नि, हो यही हो संसारको बन्धन। सुरु भयो बन्धन। अब गाँठोको अर्थ के हो भन्दा अब तिमी यो संसारमा बाँधियौ है, अब हत्कडीले एकदमै टाइट बाँध्यौ, अब फुत्कन सक्दैनौ तिमी संसारबाट, मायाबाट फुत्कन सक्दैनौ। किन त्यसपछि सुख एक बुन्द पनि छैन। मलाई लाग्छ यो संसारमा जति पनि धनी व्यक्तिहरू छन्, जति पनि सम्भ्रान्त व्यक्तिहरू छन्, उनीहरूले एक थोपा सुख पनि पाएका छैनन्। यस भगवान श्रीकृष्णको करकमलबाट, हस्तकमलबाट यदि शरीर त्याग गर्न पाइयो भनेदेखि उहाँको चरण प्राप्त गर्न सकिन्छ सजिलै, हैन? त भक्ति गरेर असुरहरूले भगवानको आराधना गरेर गाह्रो होला, किनभने आसुरिक योनि हुन्छ। त केही केही असुरहरू इतिहासमा उनीहरूले जान जान भगवान श्रीकृष्णबाट मारिन चाहे, जान जान। हिरण्यकशिप र हिरण्याक्षको पनि प्रसङ्ग यही हो। जब उहाँहरू भगवान कृष्णको धाम वैकुण्ठ धाममा हुनुहुन्थ्यो, हैन, त्यस समयमा जय विजय द्वारपालका रूपमा हुनुहुन्थ्यो। हेर्नुहोस् है, भगवानको धामको द्वारपालका रूपमा हुनुहुन्थ्यो उहाँहरू, द्वारमा बस्ने। त चतुष्कुमारबाट जब उहाँहरू श्रापित हुनुभयो कि तिमीहरू चाहिँ मनुष्य लोकमा, पृथ्वी लोकमा जानु परोस्, त्यसपछि एकदमै आलाप विलाप गरेर भगवान वैकुण्ठनाथ भगवान श्रीहरिको चरणमा पर्नुभयो, प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस्, त्यो मर्त्यलोकमा जान चाहँदैनौँ, भौतिक जगतमा जान चाहँदैनौँ। भगवानले भन्नुभयो जानु त पर्छ, किन भन्दा ब्राह्मणको चरणमा अपराध भएको छ, तर महान भक्तको चरणमा अपराध भएको छ, तर केही छैन, म सुविधा दिन्छु। यदि तपाईँहरू ब्राह्मण भएर जन्मन चाहनुहुन्छ भने 7 जन्मपछि आफ्नो धाममा फर्कन सक्नुहुन्छ, मेरो धाममा फर्कन सक्नुहुन्छ। तर यदि तपाईँहरू असुर भएर जन्मिन चाहनुहुन्छ भने 3 जन्ममा तपाईँ फर्कनुहुन्छ। अब भन्नुहोस् तपाईँहरू कुन छनौट गर्नुहुन्छ? त प्रभु हजुरको चरणको विरहमा धेरै समय हामी रहन सक्दैनौँ, बाँच्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीलाई चाँडोभन्दा चाँडो वैकुण्ठधाम फर्काउनको लागि कुन उपयुक्त हुन्छ त्यही गरी बक्सियोस्। हामी असुर बन्न तयार छौँ। साँच्चै हो, असुर बन्न तयार हो? भगवान्ले सोधिबक्सिन्छ, हो प्रभु, अब के गर्ने? चाँडोभन्दा चाँडो हजुरको चरण पाइयोस्, यो भौतिक जगतमा, माया जगतमा बस्नु नपरोस्। हेर्नुहोस् हामी कस्तो जगतमा छौँ। भगवान्ले भन्नुभयो तपाईँहरू ब्रह्माण्डकै शक्तिशाली पुरुषहरू बन्नुहुनेछ, पृथ्वीपति नै बन्नुहुनेछ। त जय विजयले भन्नुभयो चाहिँदैन प्रभु, चाहिँदैन, चाहिँदैन, अह चाहिँदैन, पृथ्वीपति बन्नु छैन, ब्रह्माण्डको शक्तिशाली पुरुष पनि बन्नु छैन, ब्रह्माजीको पद पनि प्राप्त गर्ने इच्छा छैन। भागवतमा बताइएको छ स्वर्ग पवर्ग नरकेषु अपि तुल्यर्थ दर्शिनम। भगवान कृष्णका भक्तहरूलाई स्वर्ग र नरक एउटै लाग्दछ। किन? किनकि स्वर्ग पनि यही भौतिक जगतभित्र छ, नरक पनि यही भौतिक जगतभित्र छ। भौतिक जगतभित्रको कुनै पनि सुविधा सम्पन्न र कुनै पनि असुविधा सम्पन्न, यो दुवै ठाउँसँग भगवान श्रीकृष्णका भक्तहरू कुनै लेनदेनै राख्न चाहँदैनन्। No interest. भगवान कृष्णका भक्तहरू त केवल कृष्णको चरण, राधा कृष्णको चरण जहाँ छ गोलोकधाम, त्यहाँ नै गएर निकुञ्जमा भगवानको नित्य निरन्तर अनन्त नित्य सेवामा लाग्न चाहनुहुन्छ, हैन? त जय विजय उहाँलाई भगवानले भन्नुभयो कि तपाईँहरू 7 जन्मसम्म ब्राह्मण भएर जन्मने कि 3 जन्म असुर भएर जन्मने? त्यसपछि प्रभु बरु 3 जन्म असुर नै भएर जन्मन्छौँ, कमसेकम छिटोभन्दा छिटो हजुरकैमा फर्कन त सकियो नि। हेर्नुहोस्, यसबाट हामीले के बुझ्नु पर्दछ भन्दा यो भौतिक जगत कति भयानक छ, कति कहाली लाग्दो छ कि भगवान श्रीकृष्णको धाममा, वैकुण्ठ धाममा जो भगवानका भक्तहरू हुनुहुन्छ, पार्षदहरू हुनुहुन्छ, उहाँहरू यो भौतिक जगतको बारेमा सोचेर पनि थर्र डराउनुहुन्छ, काँप्नुहुन्छ। सोच्नुहोस्, राजा बनाइदिन्छु भन्दाखेरि पनि उहाँहरू चाहनुहुन्न। ब्रह्माण्डकै शक्तिशाली, अरे यहाँ कुनै नेपालको अथवा भारतको, अमेरिकाको राष्ट्रपति बनाउने कुरो छैन, ब्रह्माण्डकै ताकतवर हिरण्यकशिप र हिरण्याक्षलाई भगवानले ब्रह्माण्डकै शक्तिशाली पुरुष बनाइदिनु भएको थियो। अरे सूर्य चन्द्रमा जति पनि नक्षत्रहरू, सारा देवी देवताहरू त हिरण्याक्ष र हिरण्यकशिपको नोकर चाकर भएका थिए, हैन? उनीहरूको इच्छाले सूर्य चन्द्र उदाउँथे, उनीहरूको इच्छाले अस्ताउँथे। अरे रावण पनि यति शक्तिशाली थियो, रावणले प्रकृतिलाई नै आफ्नो नियन्त्रणमा लिएको थियो। भगवानले भन्नुभयो जय विजयलाई, तपाईहरू ब्रह्माण्डकै शक्तिशाली पुरुष हुनुहुनेछ, पृथ्वीपति बन्नुहुनेछ। चाहिँदैन प्रभु, चाहिँदैन, चाहिँदैन। हजुरको चरणबाट एक मिनट एक निमेषको लागि पनि बिछोड हामी सहन सक्दैनौँ। हेर्नुहोस्, भगवानको धाममा भगवानका पार्षदहरू कति प्रभुको चरणमा। त यो भौतिक जगतमा जीवात्माहरू भगवानको नाम पनि सुन्न चाहँदैनन्, हामी चाहँदैनौँ। जब हामी कृष्णको बारेमा बताउँछौँ, भगवानको नाम रूप गुण लीलाको बारेमा मानिसलाई बताउँछौँ, के भगवान भगवान मात्र भनेको? अपराधी जीवहरूलाई राख्ने ठाउँ हो यो। जसले कृष्णको चरणमा अपराध गरेका छन् ती अपराधी, ती पापी, ती दुष्टात्मा, ती भगवानको चरणका विद्रोहीहरूलाई यो भौतिक माया जगतमा राखिन्छ। र यो माया जगत भनेको कारागार हो। ब्रह्म संहितामा क्लियरली बताइएको छ, यो जुन जगत हामी जहाँ बसिरहेका छौँ यसलाई माया जगत भनिन्छ। र यो देवी दुर्गा अधिष्ठात्री हुनुहुन्छ यसकी। र दुर्गा भनेको फोर्ट, किल्ला, कैदीहरूलाई राख्ने किल्ला। हामी सब कैदी हौँ। भले हामी बाहिरबाट राजा हौँला, भले हामी बाहिरबाट महान विचारक, फिलोसोफर, इभन धार्मिक हौँला, तर पनि कैदी नै हौँ हामीहरू सबैजना, हैन? हामीहरू यो संसारमा हत्कडी लगाएर राखिएका छौँ। हामीले खोइ अब हत्कडी कहाँ छ भन्नु सकिन्छ, हत्कडी छ। त्यो हत्कडी के हो? पुंसम स्त्रियम मैथुनी भावमेत्तम तयोर मिथो हृदय ग्रन्थिम अहोर। त्यो अदृश्य हत्कडी हो स्त्री पुरुष बीचको मैथुन भाव। अनि के हुन्छ? स्त्री पुरुष बीचको यो मैथुन भाव जुन हामी विवाहमा लगनगाँठो गाँस्छौँ नि, हो यही हो संसारको बन्धन। सुरु भयो बन्धन। अब गाँठोको अर्थ के हो भन्दा अब तिमी यो संसारमा बाँधियौ है, अब हत्कडीले एकदमै टाइट बाँध्यौ, अब फुत्कन सक्दैनौ तिमी संसारबाट, मायाबाट फुत्कन सक्दैनौ। किन त्यसपछि अत घर, क्षेत्र, जग्गा जमिन, सुत्त, छोराछोरी, वित्त, धन सम्पत्ति, यसैमै हामी डुब्छौँ। हेर्नुहोस्, भयानक छ माया जगत, भयानक छ। सुख एक बुन्द पनि छैन। मलाई लाग्छ यो संसारमा जति पनि धनी व्यक्तिहरू छन्, जति पनि सम्भ्रान्त व्यक्तिहरू छन्, उनीहरूले एक थोपा सुख पनि पाएका छैनन्। यस, मलाई लाग्छ, किनभने भौतिक जगतमा सुख नै छैन। शास्त्रमा पनि त्यही बताइएको छ। अरे सुख नभएको ठाउँ त जय विजय आत्तिनु भयो, तर्सिनु भयो। चाँडोभन्दा चाँडो हामीलाई प्रभु हजुरले वैकुण्ठमा फर्काउने व्यवस्था गर्नुहोला, चाँडोभन्दा चाँडो। हामी त्यो भौतिक जगतमा धेरै बस्न चाहँदैनौँ। ल मसँग लडाइँ गर्नुपर्छ तिमीहरूले, हुन्छ बरु अब हजुरसँग लडाइँ गरेर चाँडोभन्दा चाँडो हजुरको धाममा फर्किन सकिन्छ भने ठिक छ, बरु लडाइँ गर्ने तयार छौँ। हजुरको पूजा गर्नुभन्दा पूजा गरेर 7 जन्म लाग्छ भने बरु हजुरसँग लडाइँ गर्न हामी तयार छौँ। यस प्रकार डिल भयो भगवान र भगवानका पार्षदहरूबीच, जय विजय बीच। त्यसपछि जय विजय हिरण्यकशिप र हिरण्याक्ष भएर आउनुभयो र भगवानसँग लडाइँ भयो। अब भगवानसँग किन लडाइँ भयो? किन भन्दाखेरि भगवान उहाँ सम्पूर्ण रसका उद्गम हुनुहुन्छ। उहाँमा हरेक रस छ। उहाँमा प्रेम रस पनि छ, उहाँमा वात्सल्य रस पनि छ, माधुर्य रस पनि छ, उहाँमा श्रृङ्गार रस छ, उहाँमा ऐश्वर्य रस छ, उहाँमा वीर रस पनि छ, वीर रस, विभत्स रस पनि छ। विभत्स र वीर भनेको के हो? लडाइँ गर्ने, हैन, जस्तै रेस्लिङ गर्ने, त्यो पनि रस छ। अरे भगवान परम पुरुष हुनुहुन्छ। जस्तै संसारमा मानिसहरूसँग लडाइँ गर्ने, रेस्लिङ गर्ने इच्छा हुन्छ, त्यसरी भगवानसँग पनि इच्छा हुन्छ। हेर्नुहोस् है, भगवानमा भएर त हामीमा आएको। त गोलोकधाममा, वैकुण्ठधाममा पाइँदैन, किनभने त्यहाँको वातावरण त एकदम आनन्दमय छ, एकदमै सुखमय छ। त्यहाँ त कहिले कलह हुँदैन, झैझगडा हुँदैन, हैन, एकदमै सौहार्द, harmony, love, peace everywhere, beauty, हैन, we cannot imagine. Shriya Kant Kant परम पुरुष कल्पतरवो द्रुमा भूमिश्चिन्त मणगणमयी तोयमृतम कथा गानं नाट्यं गमनपि वंशी प्रिय सखी। ब्रह्माजी गाउनुहुन्छ, भगवान त आफ्नो नित्य धाममा आफ्नी प्रिय सखी वृन्दका साथमा, आफ्ना प्रिय भक्तजनका साथमा सधैँ कथा, गान, नाट्य, डान्स, हैन, डान्स, स्टोरी, Joking, every time entertainment, spiritual entertainment, हैन, त्यसमा व्यस्त हुनुहुन्छ। त त्यहाँ लडाइँ झगडा गर्ने त्यो हुँदैन। त भगवान्लाई पनि कहिले कहिले कुस्ती खेल्ने इच्छा आउँछ, त त्यो इच्छा पूर्ति उहाँकै शक्तिशाली भक्त पार्षदहरूले नै गर्नुहुन्छ। भौतिक संसारमा कसैले पनि, भौतिक संसारमा कुनै पनि ताकतवर जीवले भगवानको त्यो इच्छालाई तृप्त गर्न सक्दैन। त त्यसको लागि उहाँले आफ्नो नित्यधामबाटै आफ्ना पार्षदहरूलाई यस भौतिक जगतमा पठाउनुहुन्छ, पार्षदमध्येका कसैलाई, अनि उहाँसँग लडाइँ गर्नुहुन्छ। नरसिंहदेव वराहदेवका रूपमा आउनुभयो र लडाइँ गर्नुभयो हिरण्याक्ष हिरण्यकशिपुसँग, कुस्तीको मजा लिनुभयो र पछि भक्तहरूलाई आफ्नो धाम फर्काउनु भयो। सो यस प्रकार भगवानको लीला अद्भुत छ। यो सबै कृष्णको इच्छा हो कि यो सारा जगत सब कृष्णको डिजायर हो, कृष्णको इच्छा हैन। जसले कृष्णको इच्छामा सपोर्ट गर्यो, हेल्प गर्यो, ऊ अनन्त सुखी, सधैँभरि ऊ सुखी। तर जो अगेन्स्ट गयो उसको खैरात छैन, खैरात छैन उसको, उसले कहिले पनि सुख पाउँदैन, कहिले पनि सुख पाउँदैन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।